स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म बिहान बिहानै बजार जान लागिरहेको छु, किनभने मेरो घरमा चाहिँ केही पनि तरकारीहरू केही पनि छैन। अनि अब पानीले गर्दाखेरि हो, अहिले चाहिँ अलिक पानी रहेको छ, नभए राति अलिअलि अलिअलि परिराखेको थियो होइन। अनि अहिले चाहिँ पानी रहेको मौकामा चाहिँ हामी चाहिँ हिँड्न लागेको। अब थाहा छैन तरकारीको के छ कसो छ होइन। टमाटर कसरी हो?
70 सयमा 1.5 किलो, सयको 2 किलो।
अनि प्याज?
लिन्छ 2 किलो दिनु।
टमाटर कति राम्रो है कलर के।
भयो 1.5 किलो हो भने त।
म चाहिँ बजारबाट छिटो छिटो आइसकेको छु नि, किनभने चाहिँ यता चाहिँ पानी थिएन हाम्रोतिर, तर उतातिर चाहिँ पानी परेको थियो। अनि पानीमा चाहिँ अब खसीको मासुमा रस हालेर खाने भनेर चाहिँ आज मैले चाहिँ खसीको मासु किनेर लिएर आएँ। यहाँ फेपाले चाहिँ यहाँ आफै काट्छु भनेर चाहिँ होल चिकन लिएर आइसकेको छ। उनीहरूले काटेको चाहिँ मन पर्दैन अरे कि हड्डी आउँछ अरे होइन, त्यही भएर चाहिँ मैले चाहिँ सिङ्गो कुखुरा लिएर आएको छु। अनि यहाँ चाहिँ मैले किमा पनि लिएर आएको छु। किमा चाहिँ किन भने भन्दा आज चाहिँ एकदमै चिसो छ, त्यही भएर चाहिँ म चाहिँ मोमो खाने भनेर चाहिँ मैले चाहिँ यो किमा पनि लिएर आएको छु। मोमो बनाउँछु भरे बेलुका होइन। मोमोको भिडियो चाहिँ हजुरहरूले नेक्स्ट भिडियोमा हेर्न पाउन सक्नुहुनेछ। अब अहिले चाहिँ म चाहिँ केही पकाउँदिनँ, खालि खसीको मासुको पिरो रस र माम मात्रै पकाउँछु। अनि टमाटरको एकदम पिरो अचार बनाउँछु होइन। आज त्यति नै बनाउँछु म, अरू केही पनि बनाउँदिनँ। ल अब मैले चाहिँ यहाँ खसीको मासु पकाउन सुरु गरेँ। यहाँ चाहिँ मैले भुट्दैछु। ल अब चाहिँ मेरो यहाँ खाना रेडी भइसकेको छ। यहाँ चाहिँ खसीको मासुको झोल, अनि यसमा चाहिँ यो चाहिँ खाना पचाउनको लागि है, मलाई चाहिँ एकदमै मनपर्छ। अनि यहाँ छ टमाटरको अचार पिरो पारेको छु। अनि यहाँ छ पापड, राइस पनि पाकिसकेको छ। ल यहाँ चाहिँ बुढाले खाना सुरु गरिसकेछ। कस्तो भएको छ? बुढालाई जे पनि गजब लाग्छ। मिठो भएको छैन हो किन भन्छ त? ए अनि चिसो चिसो छ नि त खसीको मासुको र बुढा चाहिँ अब किन नबसेको भन्नु होला है। मेरो बुढा चाहिँ एकदम फटाफट खानुपर्छ नि त होइन बुढा? क्यामेरामा हेरी हेरी खान चित्त बुझ्दैन अरे, अनि खान एकदम सोखिन होइसिन्छ, त्यही भएर हो। चाहिँ मेरो पालो होइन, बाहिर चाहिँ पानी परिराखेको छ, अर्कै खाले पानी परेको छ क्या, स्याउ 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 मसिनो भिज्ने के, तर यस्तो पानी यहाँ भिज्यो भने चाहिँ जुम्रा पर्छ भन्छन्। म चाहिँ सबै कुरा यतै राख्छु। यहाँ सानो चटनी, पापड, ल अब चाहिँ मैले सुरु गरेँ। यो तातो, ल चियर्स सबैलाई। खुर्सानी खाइसकेन आज, पिरो रहेछ है, मिठो भएको रहेछ। खसीको मासुको झोल र अचार मात्रै छ, अरू तरकारी छैन। साग ल्याउँला भनेर बजार गएको, एक मुठा सागको चाहिँ 150 रुपियाँ अरे, त्यही पनि सबै पानीले चुटेकोहरू मात्रै छ कि।
कलेज खाने है।
यहाँ चाहिँ फेवाले मलाई माया गरेर दिएछ कलेजो। अनि यस्तो महँगो छ तरकारी कि के गर्नु पर्यो, त्योभन्दा त मासु खानु नै बेस हुन्छ। काउली 200 रुपियाँ किलो रे, एकदमै महँगो छ नि। हामीले चाहिँ केही नलिकन आयौँ, ए खसीको मासु खाने भनेर। खसीको मासु झोल भात कस्तो मिठो भएको छ कि। भात खाइछु है बुढा?
छ।
खाइछु। अरू चाहिन्छ? साह्रै मिठो भएछ है झोल, टेस्टी क्या, तिखर भएछ। कहिलेसम्म पानी पर्ने हो छ्या, कति दिनसम्म पानी पर्ने हो थाहा छैन। अचार खाइछ नि। बाहिर यसो घुम्न जाऊँ भने पनि पानी परिरहेछ है। मैले चाहिँ खसीको मासुमा चाहिँ प्याज अनि त्यसपछि दुईवटा तेजपत्ता हालेँ होइन। अनि आफैले घरमै पिस्छु नि त म मसला, जिरा धनियाँ चाहिँ म बाहिरको खाँदिनँ, जिरा धनियाँ गेडा ल्याएर घरमै पिस्छु, सबै मरमसला हालेर पिस्छु। अनि मासुहरूको लागि चाहिँ छुट्टै फिफाले बनाइसकेको छ स्पेसल मसला, त्यो चाहिँ गरम मसलाहरू सबै मिक्स भएको हो, त्यो नै युज गर्छौँ। अनि अरू मसला हाल्दिनँ कि, बाहिरको मसला के के मिक्स गरेको हुन्छ होइन, मात्रा पनि पुगेको हुँदैन, कुनैमा धनियाँ धेरै हुन्छ, जिरा कम हुन्छ। अनि त्यसैले म चाहिँ घरमै पिस्छु। अनि घरमा पिसेको मसला चाहिँ मासुहरूमा हाल्यो भने चाहिँ अरू केही नै राख्नु पर्दैन, लास्टमा सर्र धनियाँ काटेर हालिदिने, यस्तो मिठो हुन्छ कि साह्रै मिठो भएको छ। डल्ले खुर्सानी ल्याएको थिएँ, खानै परेन, फ्रिजमा हालेको थिएँ, टाढो टाढो भाले पनि पिरो रस र भात खाने ल भनेर भनिसकेको थियो, त्यही भएर पिरो बनाएको। कस्तो tasty tasty yummy yummy tasty भएको छ, एकदम मिठो टेस्टी भएको। हजुरहरूले पनि यसरी नै पकाएर खानु होला। अब म चाहिँ यो खान थाल्छु होइन, हजुरहरूसँग चाहिँ म अहिले एकछिनपछि भेट्छु। यही हो। ल अब चाहिँ खानासाना खाएर मैले चाहिँ यो खाना पचाएको। यहाँ चाहिँ अलिकति मैले सागको बिरुवा थियो होइन, यहाँनिर सागको बिरुवा चाहिँ आमाले छर्नु भएको रहेछ। अनि बाक्लो भयो भनेर मलाई अलिकति दिनुभएको थियो, आफूले चाहिँ यता यता रोप्नुभयो अनि मलाई चाहिँ यहाँ अलिकति दिनु भएर मैले चाहिँ यति रोपेको छु। अब भयो कि भएन चाहिँ मलाई थाहा छैन होइन, मैले जति आयो त्यति नै गरेँ। यो चाहिँ फिपाले लगाइछ करी पत्ता हो, दुई बोट लगाइसकेको थियो, त्यहाँ एउटा छ एउटा यहाँ छ। अनि यो चाहिँ सबै आमाले लगाइसकेको हो, पानीले चुट्नुसम्म चुट्यो। अब चाहिँ पानी नपर्ला कि भन्ने आश छ। उ त्यहाँ छानामाथि सबै सिमी नै सिमी फलेको छ माथि, तर के गर्नु हामी खान पाउँदैनौँ, बाँदरले आएर सबै खाइदिन्छ। ल गाइस अब चाहिँ मैले चाहिँ चिया पकाउनु पर्ने हुन्छ, खाजा खाने बेला भयो, भोक पनि लागिसक्यो। ल हाम्रो चाहिँ अब चिया टाइम भएको छ। मस्त खसीको झोल भात खाएर एक निन्द्रा सुतेर यहाँ अहिले चाहिँ कफी टाइम यो फिपाको। अनि फिपालाई चाहिँ चियासँग फेरि केही न केही खानै पर्छ के, त्यही भएर चाहिँ यहाँ टोस्ट अनि बिस्कुट। यो चाहिँ मलाई हो, यो चाहिँ तिहारको थियो उब्रेको। मैले चाहिँ यसलाई फ्राई नगरिकन राखेको थिएँ र आज फ्राई गरेको। चियासँग यस्तो मिठो हुन्छ, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदमै मनपर्छ, हामी सानोमा खान्थ्यौँ कि यस्तो गरी। अनि आज मैले चाहिँ खान लागेको छु। यसलाई चाहिँ यसरी खाने, यो चाहिँ तातो तातो मात्रै मिठो हुन्छ, अरू सेलाएपछि मिठो हुँदैन। मलाई चाहिँ मनपर्छ होइन, हजुरलाई मनपर्छ? मन पर्दैन। फिपाले चाहिँ अरू बेला खाइँदैन, यही बेला त हो नि लक्ष्मी पूजाको उब्रेको पाप्रेको खाने त हो नि प्रसाद। मिठो हुन्छ।